हरे कृष्ण, यहाँहरू सबैलाई हरे कृष्ण। एकचोटि यहाँहरू सबैबाट नि भनौँ, हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। सबैभन्दा पहिला यसो चिनापुची गरौँ, म को हुँ होइन। मैले 2044 सालमा एसएलसी दिएँ है, त्यतिखेर तपाईँहरू सानै हुनुहुन्थ्यो। 2047 सालमा मैले यही अस्कल कलेजबाट मेरो फिजिक्स थियो मेरो प्राइमेरी सब्जेक्ट, मैले फिजिक्स लिएर यहाँबाट 47 सालमा आइएससी गरेँ। त्यसपछि त्यतिखेर हाम्रो छात्रवृत्ति भन्ने हुन्थ्यो त्यो जमानामा, अहिले छैन। त्यसपछि म एक तत्कालीन सोभियत सङ्घमा इलेक्ट्रिकल इन्जिनियरिङ गर्नको लागि म गएँ, रसिया गएँ। अनि रसियामा मैले रसियाको मस्को पावर इन्जिनियरिङ इन्स्टिच्युटबाट 1996मा मैले बी कम्प्लिट गरेँ, ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङ। त्यसपछि म बेलारुस गएँ अनि 1997मा बेलारुसबाट बेलारुसियन पोलिटेक्निक एकाडेमीबाट मैले master in electrical engineering complete गरेँ। त्यसपछि म नेपाल आएँ 1997मा। अनि नेपालमा आएपछि अनि फेरि कम्प्युटर क्षेत्रमा म प्रवेश गरेँ र मैले कम्प्युटरमा master in computer application MCA भारतको सिक्किम मणिपाल IT युनिभर्सिटीबाट गरेँ। अनि त्यसपछि म टिचिङ पनि गर्थेँ। त्यतिखेर हाम्रो यो एडभान्स इन्जिनियरिङ, यो काठमाडौँ एडभान्स इन्जिनियरिङ कलेज छ, थाहा छ तपाईँहरूलाई? हो, त्यहाँ म चाहिँ एसोसिएट प्रोफेसर थिएँ कम्प्युटर डिपार्टमेन्टको। र मेरो त्यतिखेर सब्जेक्ट भनेको C++, electrical engineering part 1, part 2, part 3 बीका विद्यार्थीहरूलाई मैले 5 वर्ष टिचिङ गरेँ। त्यसपछि विद्युत प्राधिकरणमा जागिर खाएँ र हुँदै हुँदै बिस्तारै आफ्नै एउटा सफ्टवेयर, म सफ्टवेयरमा इन्ट्रेस्टेड प्रोग्रामर, कम्प्युटर प्रोग्रामर, र मेरो अहिले आफ्नै सफ्टवेयर कम्पनी छ। सो आफै डेभलपमेन्ट गर्छु। यो चाहिँ नि मेरो भौतिक क्षेत्र हो है। अब तपाईँले मलाई देख्नु भएको छ धोती कुर्ता है, नमिल्ने कुरा होइन। तर वास्तवमा के हुन्छ भने सबैभन्दा ठुलो कुरो भनेको के हो? स्ट्रेस म्यानेजमेन्टको कुरा आउँछ नि हामीलाई, के हो सबैभन्दा ठुलो कुरो के हो? हेर्नुहोस् त, यो चारैतिर हेर्नुहोस् त, यो पृथ्वी घुमिरहेको छ, हाम्रो जन्म भयो, हाम्रो त्यसपछि हामी अहिले तरुण भयो, त्यो बच्चाको फोटो हेर्नुहोस् त, यसो त्यो सानो फोटो हेर्नुहोस् त, नाङ्गे फोटो आफ्नो, अचम्म लाग्दैन? त्यो शरीर कहाँ गयो? अहिले अर्कै शरीर छ तपाईँहरूसँग। अनि विज्ञानले भन्छ प्रत्येक 7-7 वर्षमा शरीरका प्रत्येक कोष परिवर्तन हुन्छन्। तपाईँको शरीरको अहिले रहेको जुन कोष छ, सेल छ, आजको 7 वर्षमा त्यो रहँदैन। भनेपछि प्रत्येक 7 वर्षमा हाम्रो शरीरमा त परिवर्तन भएर नयाँ शरीर प्राप्त हुँदो रहेछ। अर्थात् रिइन्कार्नेसनको तत्त्व त यही रहेछ। 21 वर्षको मान्छे यदि छ भने त्यसले 3चोटि रिइन्कार्नेसन गरिसकेको हुन्छ। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरो के हो त? हाम्रो मृत्यु होइन। तपाईँहरू कति वर्ष हुनुभयो? 20 वर्ष। थाहा छ नेपालीहरूको सरदर उमेर 70-80 वर्ष। भन्नुको मतलब आजको 50-60 वर्षपछि त हामी सबै मर्दैछौँ। तपाईँहरूले आफूलाई माया गर्ने प्रेमी प्रेमिका, श्रीमान श्रीमती होला, हुनेवाला होला, आमा बाबु, यिनीहरू सबैलाई सधैँको लागि छोड्दैछौँ हामीले। यो प्रश्न सबैभन्दा इम्पोर्टेन्ट प्रश्न होइन? पृथ्वी किन घुमिरहेको छ? म यहाँ आएँ किन? यस लोकमा म किन आएँ? हाम्रो लागि हाम्रो मृत्युभन्दा ठुलो प्रश्न के हो? तपाईँको लागि तपाईँको श्रीमतीलाई, आमालाई, बुवालाई, छोराछोरीलाई, आफ्नो प्रियसीलाई सधैँको लागि छोडेर जाने, सधैँको लागि, फेरि कहिले पनि भेट हुँदैन नि। जस्तो हामी भारत घुम्न गयो, इन्डिया घुम्न गयो भने रुन्छौँ, यहाँ 15 दिन 6 महिनालाई घुम्न गयो भने सधैँको लागि छोडेर जाने, र त्यो सबै दिन तपाईँहरू सबैलाई आउँदैछ। र योभन्दा ठुलो महत्त्वपूर्ण कुरो के होला? त्यसैले हामीलाई वेदले के भन्छ भने, वेदको पहिलो मन्त्रले भन्छ अत अतो ब्रह्म जिज्ञासा। हेर्नुहोस् है, अत अतो ब्रह्म जिज्ञासा भनेको बस्नु है भन्नाले के भन्छ भने वेदले अत अतो ब्रह्म जिज्ञासा, अर्थात् हे मनुष्यहरू तिमीहरू ब्रह्म जिज्ञासा गर। एकचोटि हामी कुकुर बिरालोहरूलाई हेरौँ, यिनीहरू पनि के गर्छन्? आहार निद्रा भय मैथुन, होइन? खानामा आहार, कुकुरलाई हेर्नुहोस् त, खाना खोजिरहेको छ, निद्रा खोजिरहेको छ, भय भनेपछि डराउने, र मैथुन अर्थात् त्यसले कुकुरले खोज्दै हिँड्छ, त्यो दिनभरि त्यसले त्यति मात्र काम गर्छ। अनि हामी मनुष्यहरू पनि एकचोटि चारैतिर हेरौँ त, हामी पनि त्यही गरिरहेका छौँ होइन र? आहार अर्थात् तपाईँहरू पढ्ने, ठुलो इन्जिनियर डक्टर बन्ने, यो के को लागि?
आहार, निद्रा, राम्रो घर होस्, भय भनेको प्रोटेक्सन, अर्थात् हामी चाहन्छौँ कि हाम्रो ब्याङ्क ब्यालेन्स होस्, अनि मैथुन, अर्थात् हामी पनि स्त्री पुरुष खोज्दै हिँड्छौँ, होइन? आहार, निद्रा, भय, मैथुन। त्यसो भए त्यस कुकुर, त्यस बिरालो र ममा फरक के भयो त? हामीमा त विवेक छ नि, हामी त मनुष्य हौँ। अनि त्यसो भए यदि त्यसमा पनि त्यही छ, हामीले पनि त्यही गर्छौँ भनेदेखि त फरक के भयो त? त्यसैले वेद भन्छ अततो ब्रह्म जिज्ञासा, ब्रह्म जिज्ञासा गर हे मनुष्य हो। के हो ब्रह्म जिज्ञासा भनेको? म को हुँ, म कहाँबाट आएँ, अब मेरो मृत्यु हुँदैछ, मृत्युपछि मेरो गन्तव्य के हुनेछ, मेरो यस संसारमा म किन आएँ, यी यावत प्रश्नहरूको खोजी अनुसन्धान गर्नु हे मनुष्य हो, तिमीहरूलाई यसैको लागि चैतन्यता दिइएको हो भनेर वेद भन्छ। गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, न जायते म्रियते वा कदाचिन् नायं भत्वा भविता व न भय अजो नित्य शाश्वत इह पुराणो न हन्यते हन्यमाने शरीर। गीता 2:20। न जायते म्रियते वा कदाचिन् रे, तपाईँहरू न जायते, न जन्म छ तपाईँहरूको, न म्रियते न मर्नुहुन्छ रे, नायं भत्वा भविता वा न भय, न तपाईँहरू न पहिला थियो अहिले छ वा भविष्यमा हुनेछ, यस्तो होइन रे। पहिला पनि थियो, अहिले पनि छ, भविष्यमा छ, नित्य। भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ, वासांसि जीर्णानि यथा विहाय नरो प्राणी यथा, वासांसि जीर्णानि यथा विहाय, यो शरीर जुन छ, वासांसि, यो शरीरलाई चाहिँ नि जसरी वासा भनेको संस्कृतमा लुगा, वासांसि जीर्णानि यथा विहाय, जसरी पुरानो लुगालाई हामीले फाल्छौँ, नवानी गृह्णाति नरो प्राणी, नयाँ किन्छौँ रे नरहरूले, त्यसै गरिकन यस शरीराणि विहाय जीर्ण, यो शरीर जब जीर्ण हुन्छ, न्यान्यानि संयाति नवानी देही, भगवान भन्नुहुन्छ गीता 2:22 मा, त्यसपछि तपाईँहरूलाई अर्को नयाँ शरीर प्राप्त हुन्छ। भनेपछि यो शरीर त हामीले केही समयको लागि मात्र प्राप्त गर्ने रहेछौँ, भगवान भन्नुहुन्छ। त्यसो भए यो लोकमा हाम्रो अस्तित्वको मतलब के हो त, कारण के हो त, किन हामी यस लोकमा आएका छौँ? के भयो भन्दाखेरि अहिले संसार हामी इन्द्रिय तृप्तिमा लाग्यौँ। इन्द्रिय तृप्ति भनेको हाम्रा 10वटा इन्द्रिय छन् भनेर शास्त्रले भन्छ। 10वटा इन्द्रिय भनेको 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय। ज्ञानेन्द्रिय भनेको ज्ञान लिने 5वटा इन्द्रियहरू, आँखा, नाक, कान, जिब्रो, छाला। विज्ञानले यही 5वटालाई मात्र ज्ञानेन्द्रिय भनेको छ। र अर्को 5वटा कर्मेन्द्रिय पनि छ, हात, खुट्टा, उपस्थ, गुदा र वाणी। हात, खुट्टा, उपस्थ भनेको अगाडिको जनेन्द्रिय अङ्ग, गुदा भनेको पछाडिको जनेन्द्रिय अङ्ग र वाणी। यी 10वटा चिज तपाईँहरूको शरीरमा दिइएको छ, ब्रह्माजीले बनाइदिएका हुन् यो शरीर। र ब्रह्माजीले यी 10वटा इन्द्रिय तपाईँ को हो ब्रह्म जिज्ञासा गर्नलाई दिनुभएको। वास्तवमा म को हुँ, म कहाँबाट आएँ, मेरो मृत्युपछि म कहाँ जाँदैछु, यी यावत प्रश्नहरूको अनुसन्धान गर्नलाई दिइएको हो। तर हामीले के गर्यौँ, कहिले पनि यतातिर ध्यान नै गएन। हामी कहिले पनि अध्यात्म चिन्तनमा लाग्दै लागेनौँ। अनि हामी के गर्न थाल्यौँ, हामी बाटो बिरायौँ। अनि हामीले के गर्न थाल्यौँ, हाम्रा यी इन्द्रियहरूको तृप्ति गर्नमा लाग्यौँ। रसना तृप्ति, जिब्रोवालाहरू सबै सदैव रसना तृप्ति, मिठो मिठो खाने जिब्रोको तृप्ति, आँखाले गर्दाखेरि आँखाको तृप्ति, जाने कता कता डेभिड फल हेर्न पोखरामा अथवा नाइजेरियाको फल हेर्न जाने होला। के अन्धो मान्छे जान्छ होला फिल्म हेर्न? के अन्धो मान्छे नाइजेरिया फल हेर्न जान्छ? जाँदैन। किन? उसको त्यो इन्द्रिय नै काम गर्दैन। भनेपछि अवश्य पनि इन्द्रिय तृप्तिको लागि गइरहेका छौँ। त्यस्तै नाकको तृप्ति, उपस्थ गुदाको तृप्तिको त कुरै छोडिदिउँ। भनेपछि यो तृप्ति गर्न मात्रै हामी आफ्नो समय लगायौँ। र अहिले आएर हामीलाई जुन कलेजमा पढाइन्छ, शिक्षाहरू दिइन्छ, यसको अन्तिम लक्ष्य के? यसको अन्तिम लक्ष्य पनि इन्द्रिय तृप्ति। हामी इन्जिनियर डाक्टर बन्छौँ, त्यसको अन्तिम लक्ष्य के? कसैलाई यो विद्यार्थीलाई सोध्नु, ए तिमी 10 कक्षामा 7 कक्षामा पढ्दैछौ, तिमी किन स्कुल गएको? 8 कक्षा जानलाई। 8 कक्षापछि किन के गर्छौ? 9 कक्षा जानलाई, त्यसपछि एसएलसी दिनलाई, त्यसपछि आइएससी दिनलाई, त्यसपछि इन्जिनियर डाक्टर बन्नलाई। अनि इन्जिनियर डाक्टर किन बन्ने? किनभने मसँग यस नाम पदवी हुन्छ। यस नाम पदवी किन चाहियो? किनभने मसँग पैसा होला, मान्छेले मन पराउँछ। किन यो सबै किन चाहियो? किन चाहियो? ऊ चुप हुन्छ त्यसपछि, त्यहाँबाट बोल्न सक्दैन उसले किन चाहियो यस सब कारणहरू।
हामी सबै आफ्नै तालमा लागेका छौँ, आफ्नै इन्द्रिय तृप्तिमा। सम्पूर्ण शिक्षा अहिले संसारमा अहिले शिक्षामा इन्द्रिय तृप्तिमा लागि पर्यो। यो इन्द्रियलाई तृप्ति गर्ने, जसरी हुन्छ इन्द्रिय तृप्ति गर्ने। तर हाम्रो शास्त्र यसरी ओझेलमा पर्नु गयो, किनभने शास्त्रले इन्द्रिय तृप्ति नगर भन्छ। उसले त तपाईँहरूको अथतो ब्रह्म जिज्ञासा गर भन्छ, तिमी को हो, तिमी कहाँबाट आयौ, यसको बारेमा जिज्ञासा गर भन्छ। अनि भगवान श्रीकृष्णले के भन्नुहुन्छ? चतुर्वन्या मया सृष्टिं गुण कर्म विभागशः तस्य कर्तारमपि मां विद्यस अकर्तारम अव्ययम। गीता चौथो अध्यायको 13औं श्लोक। त्यसैले मानिसहरूको चैतन्यताको आधारमा चारवटा जात बनाए है, मैले चारवटा वर्ण बनाए है भनेर भगवानले भन्नुभयो। बाहुन, क्षेत्री, वैश्य, शूद्र, चार मात्र होइन, थुप्रै जात छन्, यो त मुख्य यस भारतवर्षका जातहरू हुन्। अनि बाहुन, क्षेत्री, वैश्य, शूद्र चतुर्वन्या मया सृष्टि, चारवटा वर्णको मेरो सृष्टि हो है। गुण कर्म विभाग सह, यो गुण र कर्मको आधारमा हुन्छ भनेर भन्नुभयो भगवानले। गुण र कर्मको आधारमा, याद राख्नुहोस्, थरको आधारमा होइन, चैतन्यताको आधारमा। तपाईँको भित्री कन्सियसनेस कस्तो छ। अनि हाम्रो शास्त्र भन्छ जो व्यक्ति सदैव इन्द्रिय तृप्तिमा लागिरहन्छ, यो आफ्नो इन्द्रिय तृप्ति, म खान्छु जीव रसना तृप्ति, आँखा खाउँ खाउँ खाउँ, अनि यौनाङ्गको पूर्ति, यो तृप्ति मात्रै अन्तिम लक्ष्य देखेको व्यक्ति, यही नै अन्तिम हो। केटाले केटी प्राप्त गर्नु, केटीले केटा प्राप्त गर्नु, यही नै अन्तिम लक्ष्य। जिब्रो तृप्ति गर्नु, यही नै अन्तिम लक्ष्य। यस्ता बुद्धि भएका, यस्तो चैतन्यता भएको व्यक्तिलाई शूद्र भनेर भनिन्छ शास्त्र अनुसार, सनातन हिन्दू शास्त्र यस्तो भन्छ। त्योभन्दा अलिकति माथि उठेका, ए होइन है, होइन है, अलिकति अरूहरूको पनि ख्याल राख्नुपर्छ, व्यापार गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो, व्यापार व्यवसाय योभन्दा अलिकति माथि उठेको त्यो चैतन्यतामा बाँचेको व्यक्तिलाई वैश्य भनेर भनिन्छ। अनि त्योभन्दा पनि माथि उठेको व्यक्ति कोही कोही हुन्छ, त्योभन्दा पनि माथि चैतन्यता, उसको कन्सियसनेस, क्षत्रिय होइन, श्रम रजोगुणी हुन्छ ऊ, होइन मेरो 5 तल्ले 6 तल्ले घर बनाउँछु, 7 तल्ले होइन जग्गा किन्छु म, टुँडिखेल जत्रै जग्गा किन्छु, म इन्जिनियर बन्छु, डाक्टर बन्छु, देश विकास गर्छु। यस्ता किसिमको यावत उसको जतिखेर पनि रजोगुणी सृजनात्मक, सृजनात्मक श्रम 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 श्रम, सृजना सृजना सृजना, यसरी बाँचेको व्यक्ति क्षत्रिय भनिन्छ। र त्योभन्दा पनि माथि चैतन्यतामा बाँचेको व्यक्ति, जसले म को हुँ, म कहाँबाट आएँ, म को हुँ, म मर्दैछु, कहाँ जान्छु म, मलाई यो सबै किन दियो भगवान्ले, यो छोरा छोरी, यो मान सम्मान, मेरो लुगा, मेरो चाहिँ नि, म चाहिँ नि ठुलो थरको व्यक्ति, यावत इत्यादि किन भयो, भगवान्ले किन दिए, म को हुँ, यस्तो किसिमको चैतन्यतामा बाँचेकोलाई ब्राह्मण भनेर भनिन्छ। उपाध्याय थर भएर ब्राह्मण हुने होइन। शूद्रो ब्रह्मणाताम यति ब्राह्मणश्चैव शूद्रतम क्षत्रियो जातेन तु विद्यस वैश्य तथैव च। मनुस्मृतिले भन्छ 10औं अध्यायको 64औं श्लोक, शूद्रो ब्रह्मणाताम यति, शूद्र थर अनुसारको शूद्र पनि ब्राह्मण हुन सक्छ कर्मको आधारमा, अनि ब्राह्मणश्चैव शूद्रतम। त्यसैले स्ट्रेस म्यानेजमेन्टको लक्ष्य के हो भने शूद्रको मनस्थितिबाट माथि उठौँ हामी ब्राह्मणको लेभलमा जाउँ, ब्राह्मणको लेभलमा। म को हुँ, म कहाँबाट आएँ, के इन्जिनियर डाक्टर बन्नु तपाईँको अन्तिम लक्ष्य हो र? अनि त्यसपछि मरेपछि के हुन्छ, फेरि नर्सरीबाट सुरु के गर्ने, पिएचडी गर्नुहोस् न, फेरि नर्सरीबाट सुरु। किन यस्तो परिवर्तन चक्रमा किन? संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र रातै परे झै अब बुझ्छु बल्ल। उहाँले भन्नुभयो, अघि मैले भन्नु लागेको थिएँ, संसार रूपी सुख स्वर्गभित्र भगवान हामी के गरिरहेको छौँ, यो सुख स्वर्गभित्र चाहिँ नि धेरै अल्मलिरहेका छौँ। संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र, लक्ष्मीप्रसाद देवकोटाले मर्ने बेलामा लेखेको अन्तिम कविता, म पनि रमाएँ रमाएँ यसैमा, सारा भयो मरुभूमि तुल्य। तपाईँ सोच्नुहोस् त, हामी सबैलाई त्यो दिन आउँदैछ, प्रत्येक व्यक्तिलाई आउँदैछ, डेथ डेट, मर्ने मर्ने मर्नेको क्षण आउँदैछ प्रत्येक व्यक्तिको। तपाईँहरूको यो कुनै हिन्दी फिल्मको डायलग होइन, तपाईँहरूको प्रत्येक व्यक्तिकोमा हुनेवाला हो।
रातै परे चाहिँ अब बुझ्छु बल्ल, त्यतिखेर आएर रातै परे चाहिँ अब बुझ्छु बल्ल भनेर उहाँले भन्नुभएको छ प्रसाद देवकोटा। अनि हामी इस्कनका व्यक्तिहरू हामी आएर तपाईँहरूलाई के भन्दैछौँ, त्यतिखेर बुझ्ने होइन, अहिले बुझ्नुहोस्, यो भन्न खोजिरहेको। सारा भयो मरुभूमि तुल्य, रातै परे चाहिँ अब बुझ्छु बल्ल रे उहाँले भन्नुभयो। संसार रहेछ निशा समान, निशा समान, निशा भनेको अँध्यारो रहेछ संसार। आएन जिउँदै रहँदा नि ज्ञान, जिउँदै रहँदाखेरि कहिले पनि ज्ञान आएन। जाने डिस्को जाने आज, म जाने के छ यार, यहाँ जाने आज, अनि के गर्ने, खाने, अनि त्यसपछि पनि सुत्यो, फेरि बिहान उठ्यो भात खाने, फेरि कहाँ जाने कलेज जाने, फेरि कहाँ जाने डिस्को जाने, है घुम्न जाने, को खाउँ फेरि बेलुका फेरि भात खाने, फेरि सुत्यो, फेरि बिहान फेरि भात खाने, किन भात खाएको थाहा छैन, फेरि बिहा गर्ने बाउले छोरी जन्म्यो, त्यो पनि किन थाहा छैन, जन्म्यो छोरो, केही मतलब छैन, आफ्नै तालमा लाग्यो। त्यो कुकुर र हामीमा के फरक भयो? कुकुरले त्यही गर्छ। तपाईँले दिएको विवेकको के मतलब भयो? त्यसैले उहाँले अन्तिम अवस्था डेथ बेडमा लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ, संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर रहेछ श्रीकृष्ण एक, न भक्तिको ज्ञान न हो विवेक। आखिर त को रहेछ? श्रीकृष्ण एक। त्यो हो स्ट्रेस म्यानेजमेन्ट। हाम्रा को छन्? हामी त के भन्छौँ, त्वमेव माता च पिता त्वमेव त्वमेव, सबै तपाईँ। तर तपाईँहरू झुट बोल्नुहुन्छ। माता पिता, हामी कृष्णलाई भने तापनि आफ्नै माता पितालाई लागिरहेका छौँ। हामी एउटा सिरकको खोल ओढेर बसिरहेका छौँ कि त्यो सिरकको खोलको एउटा सानो संसारमा मेरो बाउ, मेरो आमा, मेरो छोरो, त्यो सिरक, अनि त्यही भित्र बस्यो, त्यो सिरकको सानो संसारभित्र बस्यो, अनि ढ्याक्कै त्यो सिरक एकपल्ट फुट्छ, त्यो भनेको मृत्यु। अनि सबै जान्छन्, सबै बिलाए, एक दिनलाई होइन, दुई दिनलाई होइन, सधैँको लागि। अनि तपाईँको इन्जिनियरिङको डिग्री पनि खतम, तपाईँको डाक्टरको डिग्री पनि खतम, तपाईँको यश पनि खतम, तपाईँले प्राप्त गरेको मान पनि खतम, तपाईँले जुन चिजलाई दिनभरि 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 दौडिरहनुहुन्छ त्यो सबै ढ्याङ्गै खतम एकै दिनमा। त्यो के हो? त्यो मृत्यु। अनि सबै खतम। अनि के को लागि हामी दौडेको? यत्रो मेहनत, यत्रो काम, यत्रो दौडाए दौड के को लागि त? के को लागि रहेछ? तर तपाईँ असङ्ख्य जन्म भइसक्यो भन्छ शास्त्र, असङ्ख्य जन्म। तर हामी सधैँ प्रत्येक जन्ममा त्यही गर्यौँ। धर्म भनेको के हो? धर्म भनेको के हो? अहिले हाम्रो बुझाइ के छ धर्म भनेको? धर्म भनेको मन्दिरमा जाने, अक्षता छर्किने, अनि धुप बजाउने, ट्याङ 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 घन्टी बजाउने, के यो धर्म हो? दसैँमा खसी काट्ने, ठ्याक्क लगाएर खसी लडाउने, अनि तिहारमा चाहिँ नि देउसी खेल्ने, यो धर्म हो? शास्त्रले के भन्छ? धारणा इति धर्म। धारण गर्ने धर्म हो। धारण गर्ने, के धारण गर्ने? तपाईँहरूको वास्तविक चरित्र धारण गर्नेलाई धर्म भनिन्छ। जस्तो पानीको धर्म के हो? शीतलता, तरलता। के शीतलता र तरलता पानी को धर्मदेखि च्युत भयो भने त्यो पानी पानी रहन्छ? आगोको धर्म के हो? उष्णता, तातोपन। त्यस्तै गरिकन तपाईँहरू भनेको के हो? म भनेको को हो? मेरो नाम बल्लभ चैतन्य दास, मेरो संसारिक नाम विनयजङ बहादुर राणा। मैले जब दीक्षा लिएँ मेरो नाम बल्लभ चैतन्य दास भयो। तर मेरो यो त शरीरको नाम भयो। मेरो मृत्यु भएपछि यो शरीर रहन्छ? यो शरीर त जान्छ। त्यसपछि ममा भएको दया, ममा भएको करुणा, ममा भएको काम, क्रोध, लोभ, मोह, ममा भएको इमान्दारिता, ममा भएको सत्यता, ममा भएको तपस्या, यो भित्री सफ्टवेयर यो बाँकी रहन्छ। स यदा अस्मात् शरीरादुत्क्रामति सहैवैतैः सर्वे उत्क्रामति, वेद भन्छ कौशितकी उपनिषद 3:3। स यदा अस्मात् शरीरादुत्क्रामति, जब यो शरीर छोड्छौँ सहैवैतैः सर्वे, मन बुद्धि इन्द्रिय सबै लिएर मनुष्य जान्छ अरे। भनेपछि हामीसँग यो सबै बाँकी रहन्छ। र म बाँकी भएको को? भनेपछि मेरो भित्र भएको मेरो भित्री अन्तःकरण, ममा भएको सत्यता, दया, काम, क्रोध, लोभ, मोह, यो हो वास्तविक म। अनि धर्म भनेको के हो? यी सत्य, दया, काम, क्रोध, लोभ, मोहलाई शुद्ध बनाउने, यसलाई परिष्कृत गर्ने, यसलाई ठिक बनाउने तपाईँका प्रत्येक क्रियाकलापलाई धर्म भनिन्छ। मासु नखानु आफैमा एउटा क्रिया हो, तर मासु नखाएपछि के हुन्छ? तपाईँमा दया भन्ने तपाईँमा भावनाको वृद्धि हुन जान्छ। त्यसैले मासु नखाने क्रियाकलाप के भयो? धर्म भयो। तपाईँ आफै भन्नुहोस्, कसैलाई मारेर आएको चिज खाइदिने व्यक्तिमा दया हुन्छ? मासु त्यसै रुखमा फल्छ?
फल्दैन नि। त्यो त कसैलाई काटेर मारेर अय्या अय्या गरेर कराएर त्यसलाई पिटी काटी रेडी रेडी आएको चिज हो, होइन? त्यस्तै गरिकन रक्सी चुरोट नखानु। जसले रक्सी चुरोट खान्छ, जसले नशा सेवन गर्छ, त्यो व्यक्तिमा तपस्या हुनै सक्दैन, त्यसले तपस्या गर्नै सक्दैन। रक्सी चुरोट नशा सेवन नगर्नाले व्यक्तिमा के हुन्छ? तपस्याको वृद्धि हुन्छ, धर्म भयो। जो मान्छेले जुवा खेल्छ त्यसमा सत्यता हुनै सक्दैन र जुवा तास नखेल्ने व्यक्तिमा सत्यताको वृद्धि हुन्छ। जो मान्छेले व्यभिचार गर्छ, पर स्त्री पर पुरुष सम्बन्ध राख्छ, त्यसमा शुद्धता हुनै सक्दैन, पवित्रता हुनै सक्दैन। एकछिन लास्ट भयो। भन्नुको मतलब के हो? हामीले गर्ने यी क्रियाकलापहरूलाई धर्म भनिन्छ। धर्म भनेको त्यो चाहिँ क्रिस्चियन हो त्यसलाई मार्दै, त्यो हिन्दू हो त्यसलाई मार्दै, त्यो धर्म होइन। धर्म भनेको हाम्रो सनातन धर्मले भनेको धर्म हो। व्यक्ति बन, मनुष्य बन, तर मनुष्य बन्नु अन्तिम लक्ष्य होइन। मानवता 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 भन्छ आजकल मानिसहरू, होइन? मानवता भनेको त मानवता, मानवले मानवता गरेर के को पुरुषार्थ भयो? ह्युम्यानिटी भनेको के? ह्युमन जस्तो व्यवहार गर्नेलाई ह्युम्यानिटी भनिन्छ। डगेनिटी भनेको के? कुकुरले डगेनिटी भनेको कुकुर जस्तो व्यवहारलाई कुकुर भनिन्छ, डगेनिटी। यदि कुकुरले कुकुरकै जस्तो व्यवहार गर्यो भने त्यसले के पुरुषार्थ गर्यो? त्यो त गरिहाल्छ नि त। त्यस्तै तपाईँहरूले शास्त्रले भन्छ पहिला मानव बन भन्छ। मानव बन भनेको मासु नखानु, रक्सी नखानु, चुरोट नखानु, सबैलाई प्रेम गर्नु, सबै जीवात्मामा त्यस परम ईश्वरको अंश देख्नु, यो भनेको मानवता हो। र यो भनेको तपाईँहरूको वास्तविक व्यवहार यो हुनुपर्ने हो। यो गरेर कोही धर्म होइन फेरि, यो भनेको त मानवता, ह्युम्यानिटी मात्रै भयो। 7 कक्षाको विद्यार्थीले 7 कक्षाकै पुस्तक, 6 कक्षाको पुस्तक पास गर्यो भने त्यसको कुनै बहादुरी भएन। 7 कक्षाको विद्यार्थीले 7 कक्षाको पुस्तक पढेर माथि 8 कक्षा चढ्ने कोसिस गर्नुपर्दछ। त्यस्तै गरिकन तपाईँले मानव शरीर प्राप्त गरिसकेपछि मैले मासु खाइनँ, मैले मान्छेलाई माया गर्छु, म दान गर्छु, यो कुनै पुरुषार्थ होइन। यो त मनुष्यले गर्ने न्यूनतम क्रियाकलाप हो। हाम्रो गुरु कहाँ एकजना आउनुभएको थियो, मेरो गुरु कहाँ एकजना विदेशी आएर, गुरुजी मैले त मासु खान छोडेँ, मैले त एकदम तास खेल्न पनि छोडेँ, म अब धर्म भएँ, म धार्मिक भएँ कि भइनँ भने भगवान्ले गुरुजीले भन्नु बल्ल मनुष्य भइस, बल्ल त्यो मनुष्य भयो। भनेपछि हामी मनुष्यभन्दा तल्लो स्तरमा छौँ। याद राख्नुहोस्, कुकुरको अन्तःकरण कुकुर जस्तै हुन्छ, किनभने कुकुर शरीर भनेको भोग योनिको शरीर हो। बिरालोको अन्तःकरण बिरालो जस्तै हुन्छ, तर मनुष्य हामी कर्म शरीर हो, कर्मयोगी शरीर हो। तपाईँको अन्तःकरण बाहिरी रूपमा शरीर मनुष्यको भए तापनि भित्री रूपमा हामी कहिले कुकुर जस्तो हुन्छौँ, कहिले कोही बिरालो जस्तो हुन्छ। बाहिर हेर्दा मात्र पुरुष हुन्छ, त्यो बाहिर हेर्दाखेरि मात्रै मनुष्य शरीर हुन्छ, तर कोही प्रत्येक मनुष्य कोही कुकुर हो, कोही बिरालो हो, कोही ख्याउरो हो, कोही चाहिँ नि स्याल हो भने कोही देवता पनि हो, कोही मनुष्य पनि हो। यो कर्म शरीर उसको कर्म अनुसार हुन्छ। हेर्नुहोस्, आफैलाई निहालेर हेर्नुहोस्, छातीमा हात हालेर आँखा चिम्लेर आफ्नो अन्तःकरणलाई सोध्नुहोस्, म को हो? म कुकुर हो कि बिरालो हो? तपाईँको वृत्ति कस्तो छ? भित्री इच्छा आकाङ्क्षा कस्तो छ? मासु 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 मासु, ए मासु खान्छु, पक्कै पनि स्याल। हेर्नुहोस्, यो तपाईँ याद राख्नु। अनि के हुन्छ? भगवान्ले भन्नुहुन्छ गीता 8औं अध्यायको 5औं श्लोकमा, 8औं अध्यायको 6औं श्लोकमा, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरं यः प्रयाति मद्भावं याति नास्त्यत्र संशय। त्यो भनेको के? यम यम वापि स्मरण भाव, जस्तो त्यसको भित्री अन्तःकरण भयो, मर्ने बेलामा तपाईँले कमाएको त्यही हो। मर्ने बेलामा तपाईँको त्यो डाक्टर इन्जिनियर सबै फुस्किन्छ। तपाईँको भित्री अन्तःकरण, तपाईँको भित्री चेतना, तपाईँको कन्सियसनेस जस्तो भयो अन्तकाले, त्यसको चाहिँ अन्तकालमा मर्ने बेलामा जस्तो भयो, त्यसलाई त्यसको अर्को शरीर त्यसले त्यही पाउने हो। कुकुर जस्तो अन्तःकरण भएको व्यक्तिलाई कुकुरको शरीर प्रकृतिले दिन्छन्। त्यसै कोही त्यो कुकुर बनेको छ भने भगवान्ले त्यसलाई सजाय दिएर कुकुर बनेको होइन, त्यो आफ्नै चाहनाले कुकुर बनेको हो। तपाईँ प्रत्येक व्यक्ति, म पुरुष शरीरमा छु, उहाँ पुरुष शरीरमा हुनुहुन्छ, कोही चाहिँ स्त्री शरीरमा छन्, कोही के शरीरमा छन्, यो सबै तपाईँको आफ्नै कमाइ हो। यो कुरा हाम्रो शास्त्रले भन्छ। यति ठुलो विशाल शास्त्रीय क्रियाकलाप छ हाम्रो शास्त्र, त्यति ठुलो छ। त्यसै यो दुईटा मास्टर डिग्री गरेको मान्छे धोती लाउँदै हिँड्छ। जब पढ्दा आज हिरा रहेछ, हिरा। एउटा गरिबको घरमा बाकसभित्र भएको हिरा कसैले वास्ता गर्दैन नि। त्यस्तै हामी गरिब भएको हुनाले, भारतवर्षका इन्डिया नेपाल गरिब भएको हुनाले हाम्रो बाकसभित्रको वेद, हाम्रो सनातन धर्मशास्त्र वेद गीता यो ओझेलमा पर्नु गएको। एकपल्ट पल्टाएर हेर्नुहोस्, एकपल्ट पल्टाएर के रहेछ त्यसमा, वास्तविक ज्ञान त त्यो पो हो त। अनि के हुन्छ? हामी मृत्यु भएपछि अनि त्यसपछि हामीलाई अर्को शरीरमा तपाईँको अन्तःकरण जस्तो छ त्यही शरीर तपाईँलाई प्राप्त हुन्छ। अनि त्यसपछि नाना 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 जीवहरूमा तपाईँ घुमेपछि भगवान्लाई फेरि माया लाग्छ श्रीकृष्णलाई, र सोध्नु भगवान्ले के विचार गर्नुहुन्छ, यसलाई एकपल्ट कर्म शरीर दिएर हेरौँ न त के हो र, अब एकपल्ट यो सुध्रिन्छ कि भनेर त्यसलाई फेरि माया गरेर मानुषो देहो दुर्लभ, मानुषो दुर्लभो देहो, अति दुर्लभ देहो मनुष्य शरीर तपाईँलाई फेरि दिइन्छ। दिएपछि फेरि जन्म्यो, अनि त्यसपछि अनि तपाईँले कमाउन थाल्नुहुन्छ, तपाईँको भित्री वृत्ति भित्री अन्तःकरण तपाईँले आफ्नो आफै बनाउन थाल्नुहुन्छ। अनि बनाए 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 मर्यो। मर्ने बित्तिकै भगवान्ले भित्र केलाएर हेर्छन्, त्यहाँ त के लेखा छ, म सुँगुरको वृत्ति, म सुँगुर बन्छु लेखा। फेरि सुँगुर बन्यो, फेरि त्यो घुम्यो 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 घुम्यो, फेरि फेरि माया लाग्छ यसलाई दिउँ बिचरा भनेर फेरि मनुष्य बनायो, फेरि अरे फेरि अर्को पाल्ट के फ्याउरो बन्छु। त्यसैले हाम्रो शास्त्रले के भन्छ, हामी को हो त? हाम्रो शास्त्रले के भन्छ थाहा छ? हामी भगवान श्रीकृष्णको लोकमा थियौँ पहिला, खरबौँ वर्ष पहिला भनौँ। हामीलाई शास्त्रले खसेको जीवात्मा भनेर भनेको छ। हामी श्रीकृष्णको लोकमा थियौँ, भगवान श्रीकृष्णकै नित्य दास थियौँ। तर कुनै एक दिनमा हामी भगवान श्रीकृष्णकै विद्रोह गरेछौँ। हामीले आफ्नै स्वतन्त्रता चाह्यौँ। हाम्रो शास्त्रले यही भन्छ, हामी आफ्नै स्वतन्त्रता चाह्यौँ, हामी आफ्नै छुट्टै परिवार चाह्यौँ, आफ्नै घर चाह्यौँ। अनि त्यसपछि भगवान जसरी एउटा पुत्र, पिता ठुलो भइसकेपछि पुत्र तरुण भइसकेपछि के भन्छ पुत्रले, ए बुवा म तिमीसँग बस्दिनँ, म त आफ्नै छुट्टै बस्छु, स्वास्थ्यसँग बस्छु भनेपछि बाउले के गर्छ, छुट्टै डेना खोजेर त्यो छोरोलाई राखिदिन्छ, ल खस है छोरो बस्छ आमासँग भने जस्तै यत्र विशाल ब्रह्माण्डको भौतिक यो माया संसारको बनाएर तपाईँहरूलाई यहाँ पठाइयो, ल ठिक छ बस यहाँ। अब हामी यहाँ आयौँ, यहाँ गएपछि हामीलाई भोग गर्नको लागि त भोग गर्न चाहेको ल भोग गर भनेर शास्त्रले 84 लाखवटा शरीर, जलजा 9 लक्षाणी स्थावरा लक्ष्य विसन्ति, जलको 9 लाख स्थावरा लक्ष्य विसन्ति, स्थावर भनेको जमिनको, विसन्ति 20 लाख, कृमया रुद्र संख्यकः, कृमया भनेको किराहरू, रुद्र 11 लाखवटा कृमया रुद्र संख्यकः, पंक्षीणाम 10 लक्षणाम, पंक्षीहरू 10 लाखवटा, त्रिंशरा लक्ष्य पासो 30 लाखवटा पशु शरीर र चतुर लक्षणी मानुष 4 लाख मनुष्य गरी 84 लाखवटा यहाँ भोग गर्ने शरीरहरू बनायो। अब तपाईँ यहाँ आत्मा हुनुहुन्छ, अब यहाँ 84 लाखवटा शरीर छन्, त्यसमध्ये 80 लाख भोग योनि र 4 लाख चाहिँ नि कर्म योनि। अब तपाईँलाई चाहिँ नि अब भोग गरेपछि कुनै एउटा भोग योनिमा तपाईँको जस्तो जे भोग त्यो गर्न चाहनुहुन्थ्यो, तपाईँहरूले कुकुरको भोग गर्न चाहनुभयो, कुकुरलाई फेरि कुकुरको योनिमा मजा आउँछ, एउटा कुरा याद राख्नुहोस्, उसले बहुत भोग गर्छ। सुँगुरलाई सुँगुरको योनिमा रमाइलो हुन्छ, उयोभित्र सुँगुरभित्रै बसेर हेर्नुपर्छ अनि थाहा हुन्छ। उसलाई त काठ चबाउँदाखेरि पनि स्वाद हुन्छ। विज्ञानले प्रमाणित गरेको छ हाम्रो जिब्रोमा जम्मा 5वटा मात्रै प्राइमरी अमिलो पिरो गुलियो 5वटा स्वाद थाहा पाउन जिब्रोले सक्छ भने कुकुरले 100भन्दा बढ्ता, सुँगुरले 100भन्दा बढी स्वाद थाहा पाउँछ। त्यसलाई त काठ चबाउँदाखेरि पनि तपाईँले हेमबर्गर खाएर स्वाद हुन्छ उसलाई। भनेपछि त्यो भोग तपाईँ माथिबाटै भगवान्को विद्रोह गरेर यहाँ आएर सुँगुरको योनिमा, भगवान्ले सुँगुरको योनिमा तपाईँले त्यहाँ भोग गरिरहनु भएको छ। त्यसपछि भगवान्लाई माया गर्छ, अब यसलाई कर्म गर्ने सिद्धान्त दिउँ, यो माथि केही जान चाहन्छ कि त्यसलाई मनुष्य शरीर बनाउनु हुन्छ। अनि मनुष्य शरीरमा हामी छौँ। अब हामी सकेपछि हामीले फेरि सोध्नुहुन्छ, ए के भोग गर्छस् हँ तिमीहरूलाई सोधेको हुन्छ, ए के अर्को भोग गर्ने के हो तैँले, यो मनुष्य शरीर भनेको त्यो। अनि हामी मर्ने बेलामा आफ्नै भोग गर्ने हाम्रो अन्तःकरण भित्री चाहना होइन, अन्तःकरण तपाईँको भित्री वृत्ति, तपाईँको वृत्तिले तपाईँ भन्नुहुन्छ म यो बन्छु, म बाघ बन्छु भन्नुहुन्छ। अनि भगवान्ले बाघ बनायो। त्यसरी विभिन्न 80 लाखवटा शरीरमा यसरी घुमिरहेको छ। तर लास्टमा आएर यो हामी वैष्णव, हामी सनातन धर्मले चाहिँ के भन्छ, वैष्णवता अर्थात् सनातन धर्मले के भन्छ भने तपाईँहरू अन्तिम मर्ने बेलामा हे कृष्ण म तिमी कहाँ फर्केर आउँछु, यो वृत्ति बनाउनु पर्यो। यो वृत्ति बनायो भने जसरी त्यो छोरो बाउसँग रिसाएर छुट्टै डेढामा बसेको थियो नि, बाउले राखेको थियो। अब त्यो छोरोले के भन्छ, ए बुवा तिमी कहाँ आउँछु म, यहाँ मलाई झ्याउ लाग्यो बस्दिनँ म, यहाँ त आफै काम गर्नुपर्ने रहेछ, यहाँ त खानुपर्ने रहेछ, बर्बाद रहेछ, म त तिमी कहाँ आउँछु भने जस्तै गरेर अनि त्यो बाउले के गर्छ, छोरालाई फेरि फेरि त आफ्नो घरमा ल्याउँछ भने जस्तै गरिकन मन अन्तःकरणमा जब तपाईँ मृत्यु हुन्छ त्यहाँभित्र भगवान्ले जब तपाईँको अन्तःकरण च्यातेर हेर्नुहुन्छ त्यहाँभित्र त राम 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 कृष्ण कृष्ण कृष्ण। हेर्नुहोस्, हामी रामकृष्ण भन्छौँ, कसैले अल्लाह भन्लान्, कसैले के भन्लान्, यसमा हामीलाई झगडा छैन। एउटा हात्तीको कथा थाहा छ तपाईँलाई? एउटा हात्ती थियो, ठुलो हात्ती।
अनि त्यसमा अन्धाहरूले हात्तीलाई छोएछन् कि, अनि एउटाले जसले चाहिँ हात्तीको चाहिँ सुँड समात्यो, अनि त्यसले अन्धाले भन्यो हात्ती कस्तो छ, ए हात्ती त लामो डोरी जस्तो रहेछ भन्यो। जसले हात्तीको पुच्छर समात्यो नि, त्यो पुच्छर समातेर ए हात्ती कस्तो छ भने ए यो त तार जस्तो रहेछ। जसले खुट्टा समात्यो नि हात्तीको, अन्धो छ, खुट्टा समातेर छामेको छ, ए हात्ती त खम्बा जस्तो रहेछ। त्यस्तै हो, हात्ती भनेको परमात्मा, त्यो विशाल परमात्मा हो। हामी सनातन धर्मावलम्बीहरूले त्यसलाई आफ्नो तरिकाले व्याख्या गर्छौँ। हामीले के समातेका छौँ? मुसलमानहरूले आफ्नो तरिकाले खुट्टो समाते होला, खुट्टो हो भन्छ। अब क्रिस्चियनहरूले त्यही के समाते होला? अब त्यहाँ दुईवटा फाइट हुनुला, तैँले खुट्टा होइन हात्ती चाहिँ खम्बा जस्तो छ भने, हात्ती पुच्छर जस्तो छ, आइज गोदाममा ए गोदा आएको के हो त्यो? वास्तवमा दुवै सत्य हो नि, होइन? त्यसै गरिकन नाममा नजाउँ, हामी कृष्ण भन्छौँ हामी, किनभने हामी कसको गर्भबाट जन्म लियौँ? हामी सनातन हिन्दूहरूको, मैले कमसेकम तपाईँहरू कसैले बुद्धिस्ट भएर जन्म लिनुभयो होला। आफ्नो आफ्नो देवलाई पुज्नुहोस्, तर त्यस परम देवलाई मान्नुहोस्। हामी कृष्ण भन्छौँ फरक, तर परम देव त्यही नै हुन्। हामी कृष्ण किन मान्छौँ? किनभने गीतामा उहाँले सर्वस्व मै हुँ भन्नुभएको छ। अहं सर्वस्व प्रभवः मत्त सर्व प्रवर्तते इति मत्वा भजन्ते मां मुदा भाव समन्विता, गीता दशा। म सबैको प्रभु हुँ, मत्त सर्व प्रवर्तते, मबाट सबै आएको हुँ। भागवत गीता। अहमात्मा गुडाकेश सर्वभूतावस्थितः, म यस्तो परमात्मा हुँ, सबको हृदयमा बसेको छु, भगवान कृष्ण भन्नुहुन्छ गीतामा। अब गीतै मान्दिनँ म भन्ने भनि लाग्यो भने त्यसो कसरी भन्नु? हेर्नुहोस्, चैतन्यताको कुरा हो। नमानिकन हामीसँग सुखै छैन, नमानिकन कुनै अप्सनै छैन भने। किन भन्दाखेरि हेर्नुहोस्, यो वृक्षलाई हेर्नुहोस् त, यसको चैतन्यता कति छ? यो वृक्षभन्दा माथि अलिकति जाउँ, त्यो किरा फट्याङ्ग्रा, त्यसको चैतन्यता कति छ? त्योभन्दा अलि माथि जाउँ, पन्छीहरू हेर्नुहोस्, त्यसको कन्सियसनेस अलि हाई छ। पन्छीभन्दा माथि जाउँ, जनावरहरूको चैतन्यता अझै धेरै छ, उनीहरू बेहोस, अझै बेहोस कम छन्। त्यसमाथि मनुष्यमा जाउँ, मनुष्यमा हामीमा चैतन्यता अति छ, हामीमा पनि शूद्रमा जाउँ चैतन्यता कम छ, शूद्रभन्दा माथि वैश्यमा जाउँ उसमा अझै बढ्ता चैतन्यता, त्यसभन्दा बढी पनि चैतन्यता क्षत्रियमा छ, क्षत्रियभन्दा पनि बढ्ता चैतन्य ब्राह्मणमा छ। अनि ब्राह्मणमा पनि जो जन्म लिन्छ, जन्मिँदाखेरि हामी 35 वर्षको जब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूमा सबैभन्दा बढ्ता चैतन्यता आउँछ। म अहिले कति वर्ष, 35 वर्षको, मसँग सबैभन्दा बढ्ता चैतन्यता मेरो अहिलेसम्म मेरो खरबौँ वर्षको एउटा ग्राफ बनाउने हो भने एउटा खरबौँ वर्षको ग्राफ र चैतन्यताको ग्राफ यसरी ग्राफ बनाउँदै अहिले म 35 वर्षको मेरो सबैभन्दा हाइएस्ट चैतन्यता मेरो अहिले छ। अब यो चैतन्यता खस्दै जान्छ, 35 36 वर्ष, 37 38 घट्दै जान्छ। म 60 वर्ष हुन्छु, मेरो चैतन्यता, मेरो स्मरण शक्ति पनि हुँदैन, 70 वर्षमा चाहिँ खत्तम हुन्छ। अनि त्यसपछि म बच्चा बराबर भइहाल्छु, त्यसपछि मेरो चैतन्यता अझै घट्दै जान्छ। अनि त्यसपछि म अर्को जन्म कुकुरको चैतन्यतामा गयो, त्यसपछि म फेरि मनुष्य बनेर 35 वर्षको चैतन्यता आउने कहिले? र यस्तो 35 वर्षको चैतन्यता तपाईँलाई जुन अहिले आएको छ, के यो ईश्वरै छैन भन्नलाई दिएको हो? होइन। तपाईँलाई यो चैतन्यता यस कारण भगवान श्रीकृष्णले दिएका हुन् कि तपाईँले आफ्नो आफैले उद्धार गर्नुहोस्। धर्म भनेको अरूलाई गर्ने होइन, आफ्नो आफैलाई गर्ने हो, आफ्नै उद्धारको लागि गर्ने चिज हो धर्म भनेको। धर्म भनेको मेरो लागि गरिदिने होइन, उसको लागि गरिदिने होइन। फेरि उही 84 लाखको चक्करबाट घुम्नुबाट बाँच्नको लागि, आफ्नो आफ्नै उद्धार गर्नको लागि धर्म गर्ने हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबैजना बोल। कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण हरे कृष्ण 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 हरे हरे, सबैजना। कृष्ण कृष्ण हरे हरे। आफ्नो हृदयमा श्रीकृष्ण सम्झिनुहोस्। राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। फेरि भन्नु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम। यस अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री कृष्ण, उहाँलाई सम्झिनुहोस्। कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे हरे। भन्नुहोस्। यो मन्त्रलाई